चिसो छ गाइज, चिसो छ है, चिसो छ। फाइनली फाइनली दाइ, हामी अहिले कहाँ दाइ?
यो त हुनु देखेर नि मान्छे कालो भएपछि ज्ञानी।
हाम्रो चाहिँ यहाँ कवि सर हुनुहुन्छ है, हामी चाहिँ अहिले अगाडि छौँ।
बल्ल बत्तीमा गोरो आउँछ होइन।
हामी यस्तै हो, अब गोरो कालोले जज गर्नु मिल्दैन क्या दाइ, जे छ त्यही छ। मन गोरो, मन गोरो हुनु पऱ्यो क्या दाइ, मन गोरो हुनु, अनार भन्ने कुरा, अनारसँग
मन गोरो हुनु पऱ्यो। मान्छेले होइन, मान्छे फेरि अनुहारको गोरो हेर्छ नि त।
यस्तो हो क्या दाइ, म चाहिँ के भन्छु भने अनारसँग जज गर्ने होइन क्या है। त्यो अब मान्छेले के भन्छ अनारसँग जज गर्छ, तर अरूले गर्यो भनेर हामी त्यस्तो गर्नु हुँदैन दाइ है।
गर्नु
मलाई चाहिँ त्यो लाग्छ है, मन सफा हुनु पऱ्यो कि, मन सफा भयो भने सबै कुरा हुन्छ क्या दाइ। मन सफा छैन भने केही छैन कि।
छैन,
तपाईँले मन सफा, तपाईँले मन सफा भयो भने कालो मान्छे पनि गोरो देख्नुहुन्छ कि, मलाई चाहिँ त्यो लाग्छ है।
मानिस मनै राम्रो रहेछ है। गोरो
अब तपाईँलाई कस्तो लाग्छ होइन, अब भनिदिनु दुई चार शब्द तपाईँले पनि भनिदिनु, तपाईँको साइडबाट के भन्दाखेरि ठिक हुन्छ। ए केस काटेर आउनुभएको? ओ my God, यो त असम केस भयो त यार।
केस काटेर आएको हो।
आमा, यो केसले त मार्छ हो।
ठिक छ है, ठिक छ नि।
अँ बवाल छ दाइ। ल यो कटलाई चाहिँ के कट भन्छ दाइ? यो कटलाई यसो भनिदिनु न।
खै पुरा कट हो कि त्यो के अरे घाँटी खुली कट भन्छ नि।
घाँटे खोली हो, पुरै पुरै घाँटे खोलीमा हो। ल सही सही सही।
घाँटी खुली कट ठिक छ नि है, घाँटी खुली कट त्यो 200 लाग्यो नि।
ठिक छ, केस एकदम राम्रो छ। कति लाग्यो दाइ पैसा चाहिँ? 200 लाग्यो।
हो त्यसले ठट्टु ठट्टु नेपाली काट्दैन।
अनि के छ, खाना कति खानुहुन्छ?
खाना अब एकछिनपछि टक्क एकछिनपछि
एकछिनमा खानुहुन्छ। अनि के छ, हामी कहिले गइन्छ घुम्नलाई? घुम्न जानु पऱ्यो कि दाइ यार यसो।
अब घुम्न कहाँ जानु त यार, अब सबै ठाउँ घुमिसक्यो।
अब यसो मिलाएर फेरि सर घुम्ने एक लट होइन, घुम्नु पनि एकदम जरुरी छ क्या दाइ। घुम्नु भनेको स्वास्थ्यको लागि एकदम राम्रो हो क्या दाइ।
माइन्ड पनि फ्रेस हुन्छ।
अहिले हिँडौँ एक राउन्ड यसो लगाएर आऊँ भन्नु तपाईँ मान्नु भएन होइन। ल होइन होइन, हिँड्नै पर्छ दाइ।
म होइन, म यसो अलि अलिक बाँकी छ अहिले फेरि घरको म्याडम चाहिँ रिसाउँछ कि फेरि।
यस्तो छ क्या दाइ, भ्लग होइन, भ्लग भइरहेछ होइन। अब भ्लगमा अब हाम्रो मात्रै रूप देखाएर पनि भएन होइन। रातिको यसो यो जुन माहौल छ नि, रातिको रोडहरूको कन्डिसन के कस्तो छ, यहाँ सफा भएर हुन्छ, बाहिरतिर पनि सफा हुनु पऱ्यो नि दाइ।
रोड त सफा छ नि, हेर न यस्तो बबाल थिएछ।
त्यो भएर ल हामी चाहिँ अहिले सर एक राउन्ड लाएर यसरी यहाँबाट जाउँ, बालुवाटार निस्क्यौँ।
बेला ठाउँ पो हुन त्यो त झन् त्यो जाने अब उ गर्ने क्या जाने क्या
कता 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 जाने, कताबाट जाने? होइन होइन दाइ, जानुपर्छ होइन। यहाँ आधी आइसी गर हुन्छ, आधी आइसी फर्केर हुन्छ, आधी आइसी फर्किने त कुरै छैन नि है।
अहिले
ल म चाहिँ अहिले दाइसँग घुम्न हामी वकमा निस्क्यौँ है। मैले खाना खाइसकेँ, दाइले खाना खानुभएको छैन। दाइ चाहिँ
अहिले रिसाउँछ जाऊँ न जाऊँ यार, म्याडम चाहिँ हाम्रो म्याडम चाहिँ मन्त्री
होइन ठिक छ। म्याडमजीहरू भनेको त्यस्तै हो दाइ। म्याडमजीहरूलाई रिसाउने कराउने होइन, कतिखेर ठुस्स पर्ने, कतिखेर त्यो चन्द्रमा जस्तो बल्ने, हिँड्नु भनेको स्वास्थ्यको लागि राम्रो हो क्या दाइ। हेल्थ मेन्टेन हुनु परेन भने होइन होइन भात खाइसी पनि हिँड्न एकदम पर्छ, भात खाइसी पनि एकदम हिँड्न पर्छ है।
राति त होइन दिउँसो बिहान चाहिँ हो कि फेरि।
ल अहिले चाहिँ हामी ठ्याक्कै तपाईँको उज्यालोपट्टि आइयो है। यहाँ पाइलट छ, ऊ
ओए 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 फुलमा पानी हाल्दैछ।
यसले चाहिँ पानी विसर्जन गर्दैछ फुललाई। ल देख्न सक्नुहुन्छ है। दाइ पनि द्रुत गतिमा हिँड्दा छ। दाइ हामी अब कहाँबाट निस्किन्छौँ दाइ?
यो के चानी एमएसी गल्ली।
चाइनिज एम्बेसीको गल्ली हो होइन। अनि हामी त्यहाँबाट कता राइट जान्छौँ कि लेफ्ट जान्छौँ? यता बालुवाटार हुँदै चाहिँ गइन्छ दाइ होइन। ल ल सर, ल ठिकै छ, हालोस् न बिचरा यसलाई पनि।
ओए कति हाल्छ र फुलमा पानी यार। नालो मर्छ।
गल्ली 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 गल्ली
एमएससी चोकतिर चानी एमएससी, तर चानी चाहिँ भेटिँदैन।
एम्बेसीभित्र जानुपर्छ भेट्न त, अपोइन्टमेन्ट लिएर। ल ल कवि दाइ, अनि भन्नु न दाइ कस्तो छ आजको दिन, कस्तो भयो है?
आज त काम गरेर गयो।
अनि कस्तो त काम त कामै गर्नुभयो, मैले तपाईँलाई सुतेर बस्नु पनि भएको त होइन पक्कै नि होइन। काम गर्न गएपछि हामी काम गर्नै पर्छ है। अब जस्तो जस्तो जेसुकै भए पनि होइन, अब फर्स्ट भनेको कामै हो। यस्तै हो गाइस। ल ल 3 2 1 यस। ल यो चाहिँ मेन रोड है गाइस, आइसक्यो। ल ल यता चाहिँ चाइनिज एम्बेसी है, यता माथि बालुवाटार, बालुवाटार चोक।
अयो
अब हामी चोकतिर पनि दाइ माथि माथि हिँडौँ, राति चाहिँ राति रोडमा हिँड्नु एकदम गाह्रो छ है।
हो गाह्रो छ।
ल हामी यसरी गइरहेछौँ है गाइजहरू। अनि केही भन्नु दाइ, मेरो भ्लगमा दाइ दुई चार शब्द बोलिदिनु नि दाइ यार, भाइको भ्लगमा बोलिदिनु पऱ्यो क्या दाइ।
के बोल्नु,
कस्तो तपाईँलाई कस्तो लाग्छ अब भाइले यो भ्लग गर्दा तपाईँको फिलिङ कस्तो छ होइन? भाइले राम्रो गर्यो कि नराम्रो गर्यो कि कस्तो छ? यसो दामी छ, जे गर्छ मजाले गर्छ हो अब।
दामी दामी
ल ठिक छ, ल सही हो, सही हो। अनि के छ, अनि मेरो जुन मेरो युट्युब भिडियोहरू हेरिदिने मेरो दर्शक श्रोताबिनहरू हुनुहुन्छ नि जति पनि, उहाँलाई के भन्न चाहनुहुन्छ दाइ?
उहाँलाई के भनिदिनु चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै लाइक गरिदिनु, कमेन्ट गरिदिनु, त्यति भन्न चाहन्छु म।
लाइक कमेन्ट अनि
अनि सेयर अनि के भन्छ अरू?
Like comment share subscribe.
Share अनि म त केही भन्न आउँदैन कि।
होइन भन्नु पऱ्यो नि दाइ, तपाईँले भनेन भने दाइ म कसरी अगाडि बढ्ने भने कि तपाईँले भनिदिनु पऱ्यो। म दुई चार शब्द बोलिदिनको लागि चाहिँ मेरो दाइलाई मैले खास फेममा लिएर आएको है। दाइले भन्न त भनिदिनु भयो है, तर त्यो अर्थहीन जस्तो भयो कि भनाइ चाहिँ होइन। त्यसले गर्दाखेरि अब यसो केही अरू
अरू त्यस्तै छ, जाडो सिजन लगाइहाल्यो, अब कपडा त नकिन्नु है।
होइन बोल पऱ्यो। के अरे दाजु?
जाडो सिजन लगाइसक्यो, कपडा त नकिन्नु है।
कपडा नकिन्ने,
अब छोटो छोटो कपडा किन्नु,
टपहरू लगाएर हिँड्ने अब चाहिँ। ल ल ल, सही सही।
यति छ अब।
ल यो चाहिँ बालुवाटार चोक है गाइजहरू, बालुवाटार चोक। यहाँ रोड छ, यता हामी बाटोमा हिँडिरहेको छौँ। यहाँबाट सिधा माथि गयो भने चाहिँ टिचिङतिर जान्छ, यताबाट लेफ्ट गयो भने तपाईँको गैरधारा प्रधानमन्त्री निवास अगाडि अगाडि। यो चाहिँ यो वालहरू चाहिँ सबै प्रधानमन्त्री निवासको है वालहरू हो। हामी प्रधानमन्त्री निवास वाल पर छ, हामी यहाँ छ। दाइ पार्टीमा गएर आउने हो दाइ? ल हामी ठ्याक्कै यो ताज रिसेप्सनमा आयौँ है गाइजहरू, ताज रिसेप्सनमा
पार्टीमा निम्तो आज आएन।
जानुहुन्थ्यो तर अफसोस निम्तो छैन, निम्तो नआएको कारणले चाहिँ हामी गइएन पार्टीमा चाहिँ फाइनल्ली है। अब यस्तै छ रातिको रात्रिकालीन यात्रा वकमा। जिन्दगीमा यत्रो घर भए केही चाहिन्थेन दाइ यार, जिन्दगीमा यत्रो घर भए सबै कुरा पुग्थ्यो कि दाइ। यो विनायक अपार्टमेन्ट पाएँ, अरू केही चाहिन्थेन क्या मलाई, साँच्ची हो कि दाइ। म पैसा कमाउन जान्थेन कि दाइ, विदेशै जान्थेन कि दाइ, म नेपालमै गर्थेँ कि दाइ, यत्रो घर भयो भने मलाई।
सुती सुती खान्थ्यो अरे क्या अझ।
यस्तै सुती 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 सुतेर काम त कामै गर्थेँ दाइ होइन, त्यहाँबाट सुतेर पनि खाएर पनि हुँदैन, रोगी भइन्छ। त्यही रोग लाग्ला त भनेर म अहिले यसरी यहाँ वकमा हिँडिरहेको छु, तपाईँलाई पनि लिएर हिँडिरहेको छु। यसको मतलब कि अलिक बिस्तारै हिँड्नु न, कस्तो छिटो कहाँ पुग्ने हो नि
घरको म्याडमले मार्छ क्या अहिले फेरि।
म्याडम। यस्तो कि दाइ म्याडम भन्ने कुराहरू, म्याडम हुनु भने मुसुक्क गरेर हात्ती चाहिँ पुग्छ कि, म्याडमको अगाडि गएर मुसुक्क मुस्कुराइदिनुहोस् बास पुग्यो, त्यति भएपछि पुग्यो कि।
त्यो डाडुले हान्छ त्यो डाडुले, त्यो डाडु चाहिँ
डाडुले के डाडु पनि खाने गरे हो, त्यो डाडु खान्छौ के हो खास डाडु चाहिँ?
डाडु त अब के को हुन्छ, के को हुन्छ डाडु त
अब गाउँघरतिर भए अब तपाईँको भदालोमा भएको डाँडु होइन, अगुल्टा होइन, अब यहाँ त सिलिन्डर उठाएर हान्ने मात्रै हो।
अल्ठोले।
यत्रो घर भयो तपाईँले के गर्नुहुन्छ होला दाइ? तपाईँलाई चाहिँ मैले यो घर दिएँ ल, यतापट्टिको पछाडिको यो घर तपाईँले यो घर पाउनु भयो भने के गर्नुहुन्छ होला दाइ?
माता यत्रो घर पाए त माता छतमा गएर तोरी तेल लाएर बसेर
के यो घर तपाईँलाई दिएमा के गर्नुहुन्छ दाइ ल भन्नु त?
यो घर पायो भने त म आहा हा हा,
ल यो घर चाहिँ तपाईँको नाममा नामसरी गरिदिएँ मैले, ल ल भन्नु अब के गर्न चाहनुहुन्छ तपाईँले?
यो घर मेरो नाममा भयो भने त मा कसम दामी दामी केटीले हुन्थ्यो कि
ए केटी नै छ है, ओ my God, जिन्दगीमा केटी नै, के केटी नै चल्ने यो संसार यो कति केटी अनि
के जिन्दगीमा। छोरा मान्छे चल्ने भए त यहाँ काटा काटा मारा मारा हुन्थ्यो, त्यही छोरी मान्छे गरेर मात्रै हो।
होइन के अन्त होइन, अब केटी भनेर कस्तो अब घरकोले नपुगेर हो कि अब अर्कै चाहिने हो कि कसो खास यो कुरा चाहिँ?
यस्तो क्या फेरि अब सधैँभरि अरू घरकै भात मात्रै मिठो हुन्न नि त, कहिले काहीँ त
ए ठिक, एउटै कुवाको पानी कति खानु होइन, कहिले कहिले यसो दायाँ बायाँ गाउँ घर पल्लो पल्लो टाढा टाढा साडाको पनि खाउँ भन्ने चाहिँ हिसाब छ तपाईँको होइन?
कति खानु के पल्लो छिमेकी अरे
तर भने अचानक अवसर आइदियो भने तपाईँको रियाक्सन कस्तो हुन्छ होला कि?
आयो नि त।
भ्याट्टै के भ्याट्टै झऱ्यो ल भइमा कस्तो के एउटा होला नि त, खिचखेन्ने आएको जस्तो हुन्छ।
त्यो त भूता भूता किस्किन आएको भयो नि।
ओ my God, त्यस्तो नभन्नु नि त।
अप्सरा त टाढो बिस्तारै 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 आउनुपर्छ नि त, अगाडि झसक्कै आयो नि त के चाहिँ
ए अगाडि अगाडि आउनु भएन, झस्सकै आयो भने बित्यो। आम्मा, झस्सकेले बिताउँछ फेरि होइन। भनेपछि तपाईँको अवसर आउँथ्यो टाढ, ए सरी, अवसर आउँथ्यो टाढाबाट हिँडेर आओस् भन्ने चाहिँ छ ल।
ल हाम्रो गाउँतिर आइपुग्यो अब।
अहिले चाहिँ हामी ठ्याक्क इन्ट्री गऱ्यौँ तल्लो बालुवाटार पार्टी प्यालेसबाट, ठ्याक्क यो चाहिँ हामी लागिसक्यौँ है। अब लगभग लगभग अब यस्तै छ है। अनि एकचोटि हाँसिदिनु पऱ्यो दाइ, मिठो होइन।
नहाँसौँ
फाइनली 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 दाइ हामी कहाँ?
हाम्रो गाउँमा आयो भनौँ न, हाम्रो गाउँ टोल भन्नु
हाम्रो गाउँमा आइयो, हाम्रो टोलमा आइयो है। जस्तो जे भए पनि दाइ टोल भनेको आफ्नो भनेको आफ्नै हुँदो रहेछ कि दाइ, साँच्ची हो दाइ होइन।
आफ्नै।
अन्त अन्त गएको बेलामा यो आफ्नै खाट प्यारो कि दाइ भनेको टोल प्यारो हो नि त, त्यो भनेको खाट प्यारो भनेको आफ्नो इलाका आफ्नो रहनसहन प्यारो हो नि त। त्यसले गर्दाखेरि अब यस्तै छ। ल अब हामी खाना पनि खान्छौँ अब सरसर भित्रै डाइरेक्ट। ल हामी सरसर डाइरेक्ट भित्रै जान्छौँ है। अब पाइलट पनि बाहिरै छ है। यो चाहिँ हामीले यसले चाहिँ हामीले आधी बाटोमै विश्वासघात गरेर हिँडिदियो, छोडिदियो। ल ल हामी चाहिँ आइसक्यौँ है।
हाम्रो मन्त्री के गर्दैछन्?
हामी कवि कुमार निवासमा आइसकेका छौँ। खै तर हाम्रो यहाँका मन्त्रीज्यूहरू, मन्त्री प्लस सिपाही,
हाम्रो मन्त्री खै खै त हाम्रो मन्त्री।
अलिक छोरालाई आधी घन्टा लाग्छ भात खान कुरिराखेको छु है।
मैले भने हो नि त गाह्रो हुन्छ।
हाम्रो उहाँ चाहिँ मन्त्रीज्यू हुनुहुन्छ।
मन्त्री
मन्त्रीज्यूले चाहिँ उहाँलाई एक चड्कन हाल्नुभयो। ल यस्तो यस्तो चड्कन हान्नुभयो है।
यस्तो
अब के भन्ने, म छरा छुरुङ्गै भएँ मन्त्रीज्यूको चक्क त्यो चड्कनले।
मैले अघिदेखि भनिरहेको थिएँ त है।
उहाँलाई हान्ने, मलाई चाहिँ दुख्ने भयो जस्तो भयो। ए हाम्रो मन्त्रीज्यू हुनुहुन्छ अरे उहाँ चाहिँ है।
हाम्रो मन्त्री आउनुभयो, दाँत केटेर आउनुभयो छ।
सार्थक कुमार हाई भन्दै, हेलो नमस्ते गर्दे,
ए
नमस्ते गर्दे। अलिक टिक अहिले म उसमा हाल्छु।
लाइक गर्ने
ल हेलो नमस्ते गर्दे, नमस्ते नमस्ते भन्। ल सलाम पनि हालेर देखाइदिए, सलाम सलाम सलाम। वाह अब फ्ल्याङ्किस चुप्पा यस्तो यस्तो गरेर। ल दाइलाई चुप्पा गरेँ, यतापट्टि चुप्पा गरेँ, यतापट्टि। अब मेरो पालो। ल यतापट्टि। भात खाइस्? भात खाइस् छैनस्? भात खाइस् छैनस्? खाइस्? अनि तेरो स्कुल कहिलेबाट हो नि? अब हाम्रो राष्ट्रपतिज्यू उहाँ एकदम आरामले आफ्नो विराजमानमा बसिरहनु भएको छ। यता मन्त्रीज्यूले चाहिँ यहाँ खाना तताएर राष्ट्रपतिज्यूलाई टक्राउनको लागि एकदम द्रुत गतिमा हुनुहुन्छ। ल मन्त्रीज्यू हाई गरिदिनु नि एकचोटि।
मन्त्री लजनु भयो होला हाम्रो मन्त्री।
ल लजाउनु भयो, लजाउनु भयो।
हो भने त हो, हाम्रो मन्त्री लजनु भयो, लजनु भयो,
चड्कन खाइहाल्यो के अरे अनि के
ल
अरे मन्त्री लजनु भयो।
चड्कन
उहाँले चाहिँ उहाँ उता राष्ट्रपतिज्यूलाई चाहिँ तातो पिरो गरिदिनु लाउनु भएको छ है। दाल भात मासु, फेरि उहाँ मासु बिना भात नखाने मान्छे, फेरि उहाँलाई जसरी भए पनि एउटा चौटो भए पनि शिखर त चाहियो है त गाइस।
खा जस्तो छ पनि।
यस्तो छ।